नेतृत्वको वरिपरि सबै गोलबन्द छ। आफूलाई जे लाग्यो त्यही सही भनेर सबै कुद्यो भने त्यसले पार्टीलाई एकताबाट ध्वस्त बनाउँछ। ती चिजहरूबाट पनि मुक्त छ। त्यत्रो जनसङ्ख्यालाई खुसी दिएको छ। यो समाजवादको नेतृत्व भएको हुनाले, कम्युनिस्ट पार्टीको नेतृत्व भएको हुनाले समाजवादी प्रणाली, आफ्नै ढाँचाको समाजवादी प्रणाली स्थापना गर्न र त्यसलाई विकास गर्न सम्भव भयो। यो मैले किन भनेको, चीनको दृष्टान्त किन दिएको? अरू पनि त्यस्ता देशहरू छन्, समाजवादी ढाँचाका देशहरू छन्, स्क्यान्डिनेभियन कन्ट्रीहरू छन्, उनीहरूमा पनि गरिबी छैन। उनीहरूले पनि गरिबी हटाएका छन्, किनभने पुँजीवादी होइन, उनीहरू आफूलाई पुँजीवादी भन्दैनन्, समाजवादी ढाँचाका छन् देशहरू। पहिले आफूलाई समाजवादी भनेर सोझै भन्थे, पछि समाजवादी भन्दाखेरि बढी अप्ठ्यारो भएको हुनाले आफ्नो परिस्थिति अनुसार साना देशहरू मुख्य रूपमा सफलता प्राप्त गर्नु हो, शाब्दिक लडाइँमा अल्झिनु छैन भनेर उनीहरू सफलता प्राप्तिको दिशामा छन्। आफ्नो पनि अरू देशहरू पनि छन्। स्थिरता, स्थायित्व कायम गरेर तीव्र आर्थिक विकास गरेका छन्। यस्तै उद्देश्यका लागि हाम्रो पनि पार्टी स्थापना भएको हो। तर हाम्रो पार्टीले जसरी विकास गर्नुपर्थ्यो त्यसरी विकास गर्न सकेन। वैचारिक स्पष्टता जस्तो हुनुपर्थ्यो र त्यस स्पष्टतामा एकता जस्तो हुनुपर्थ्यो, त्यो भएन। तुलनात्मक रूपमा कमरेड पुष्पलालले सही विचार लिएको देखिन्छ। कोही विचारहीन अकडा कुरा गरेर बस्ने, भोटो चाहिँ फटाउने तर नेतृत्व दिन नसक्ने, यस प्रकारका अवस्थाहरू बसेका रहे। विमति जनाउने तर सही बाटो के हो त्यो पहिलाउन नसक्ने, असहमति राखेर आफूलाई को छौँ भन्ने पृथक देखाउने प्रवृत्तिहरू।